अहिले हामी चितवनको सौराहा भन्ने ठाउँमा आएका छौँ। यो सौराहाको दृश्य हो यो देखिएको। यहाँ सन्ध्याकालीन अवस्था छ। यहाँ धेरै आन्तरिक पर्यटकहरूले आफ्नो आफ्नो तालले रमाइरहनु भएको छ। यहाँ सन्ध्याको समयमा भएको छ। यो पुरा आन्तरिक पर्यटनले भरिभराउ स्थल। यो रमाइलो दृश्य। यतापट्टि भान्जी दिदी हुनुहुन्छ, यता भान्जीहरू हुनुहुन्छ, उता छोरी र कान्छी भान्जीको आगमन हुँदैछ उता। रमाइलो दृश्य, सन्ध्याकालीन समय, सौराहाको बिच नदीको किनारमा आन्तरिक पर्यटनहरू रमाइलो तरिकाले आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो स्टाइलले रमाइरहनु भएको अवस्था छ। यहाँ म्युजिक ब्याकग्राउन्डमा म्युजिक बजिरहेको छ। एकदम सुन्दर, शान्त, रमणीय स्थल। यो प्रायः जसो यो ठाउँमा आन्तरिक पर्यटनको भरिभराउ हुन्छ। अहिले कोभिड-19को कारणले गर्दा अलिकति पर्यटनहरूको कमी भएको भन्ने कुराहरू सुन्न आएको छ। तथापि यहाँ प्रशस्त मात्रामा अहिले पनि देख्न सकिन्छ, प्रशस्त मात्रामा आन्तरिक पर्यटनहरू उपस्थित देख्न सकिन्छ। यतापट्टि हाम्रो फ्यामिली टुर मेम्बरहरू यतापट्टि हुनुहुन्छ र हाम्रो फ्यामिली टुरको फ्यामिली मेम्बरहरू यता हुनुहुन्छ। भर्खरै सफारी गरेर आइयो, जङ्गल सफारी। अहिले अलिकति थाकेर चिया नास्ता गरेर यसो आराम गर्दै हुनुहुन्छ यतापट्टि। यतापट्टि दिदी, भान्जा, भान्जी, अर्को भान्जी, यता भान्जी, यता छोरी। सन्ध्याकालीन अवस्था।
हामी सौराहाको किनारमा छौँ, अर्थात् बगरमा छौँ। यहाँको दृश्य हेर्न सक्नुहुन्छ। मेरो आदरणीय आमा, मामा, माइजू लगायत मेरा सम्पूर्ण परिवारहरू, भान्जा भान्जी, दिदी बहिनी ज्वाइँ, श्रीमती, छोरो साथमा हेर्न सक्नुहुन्छ यहाँको दृश्यहरू। मामा, यहाँको दृश्य कस्तो लाग्यो हजुरलाई?
एकदम रमाइलो दृश्य, सन्ध्याकालीन अवस्था, आन्तरिक पर्यटकहरू आफ्नो आफ्नो तरिकाले रमाइरहेको अवस्था छ। हामी पनि भर्खरै सौराहा सफारी, जङ्गल सफारी गरेर आइसक्यो। चिया नास्ता गरेर हल्का एकदम फ्यामिली टुरको विश्राम गर्ने अवस्था छ। अहिले विश्राम गर्दै हुनुहुन्छ भने कोही उता घुम्न जानुभएको छ। यो पुरा यो नारायणी नदीको किनारमा यो आन्तरिक पर्यटकहरू आफ्नो आफ्नो तरिकाले यहाँ पुरै रमाइरहनु भएको छ। साना साना कटेजहरू जस्तो बनाइएको रहेछ यहाँ, हेर्दाखेरि पनि अलिकति रमाइलो किसिमको। उता बार्बिक्यू पोल्ने काम भइरहेको रहेछ।
अनि गइहालौँ के नबसौँ। दाइलाई आउने त।